रङ मुभीको नायिका। तपाईँ हेर्दै हुनुहुन्छ मेरो प्राइम टेलिभिजन। यो कार्यक्रम हेरेपछि तपाईँले आफ्नो प्रतिक्रिया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईँलाई स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, मेरो प्राइम टेलिभिजनमा हामीले विशेष गरी दर्शकहरूले रुचाएका, दर्शकहरूले रुचाउने खालका विषयहरूलाई विभिन्न तरिकाबाट प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले एकजना सुन्दरीलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। दर्शकहरू, यही कार्तिक 20 गतेदेखि थारू भाषाको रङ फिल्म दर्शकसम्म ल्याउने तयारी भइरहेको छ। अर्थात् कार्तिक 20 गते दर्शकहरूले रङ फिल्म हेर्न पाउनेछन्। पूर्वी चितवनको रत्ननगर टाँडी स्थित नारायणी हलमा यो फिल्मको चाहिँ सुरुवात हुँदैछ। त्यहाँबाट यो फिल्मले आफ्नो यात्रा तय गर्दैछ। यसकै तयारीमा यति बेला सिङ्गो फिल्मका टिमहरू अहिले प्रचार प्रसारको अभियानलाई तीव्रता पाएका छन्। यसै सन्दर्भमा आज हामीले यिनै फिल्मको एकजना नायिकालाई आज हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आज यिनै नायिकासँग आज हामी यही फिल्मको सेरोफेरोसँगै उहाँको बाँकी जीवन र उहाँको बाँकी यात्राको सन्दर्भलाई पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ रङ फिल्मकी नायिका सृष्टी चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
सबभन्दा पहिला अलिकता रङको बारेमा अलिकता बताइदिनुहोस् न।
रङ भन्दा अब सबैको दिमागमा चाहिँ कलर यस्तोहरू आउँछ, तर त्यस्तो होइन। यो रङ मुभी भनेको हाम्रो जीवनमा हुने उतार चढाव अनि हाम्रो थारू समाजमा हुने त्यो भेदभाव अनि त्यो हुन्छ नि, के भन्छ, देखावटी एकता, त्यही देखाउन खोजेको छ। अनि यसमा राजनीति पनि देखाइएको छ। त्यति।
भनेको सिङ्गो थारू समुदायकै थारू परिवारभित्रको कथा हो
हजुर।
है? यो अलिकति रङको अब लगभग 20 गते नै, कार्तिक 20 गते, अब भोलि पर्सि नै दर्शकहरूले हेर्न पाउँदै हुनुहुन्छ होइन? तपाईँ यसमा चाहिँ नायिकाको हिसाबले अब त दर्शकहरूको चाहिँ नजरमा तपाईँको अभिनय, तपाईँको फिल्म अब आउँदै गर्दाखेरि अलिकति उत्सुकता, कौतूहलता त्यस्तो हुन्छ?
हुन्छ, एक्साइटेड छु, नर्भस छु।
यो चाहिँ अलिकता सृष्टिको पहिलो नै होला होइन यो फिल्म?
पहिलो नै हो।
के अपेक्षा गर्नुभएको छ, कस्तो अपेक्षा गर्नुभएको छ?
अपेक्षा त राम्रै छ, दर्शकहरूले मन पराइदिनुहुन्छ।
कतिको मेहनत गर्नुभएको छ तपाईँहरूले?
मेहनत त धेरै गरेछ।
कति समय चाहिँ खट्न पर्यो सुटिङको बेलामा?
सुटिङको बेलामा त धेरै समय नै खट्नु पर्यो। अब हाम्रो फिल्म सुटिङ भएको आज 1 वर्ष भइसक्यो। अब त्यस्तै धेरै समय नै लाग्यो सुटिङ।
सुटिङ मात्रै, सुटिङको सिलसिलामा चाहिँ कति दुःख गर्नु पर्यो, कहाँ कहाँसम्म पुग्नुभयो?
सुटिङको समयमा त हामीले सबै सुटिङ नवलपरासीमै गऱ्यो। अरू गीतहरूको सुटिङ चाहिँ बाहिर बाहिर धेरै ठाउँमा गऱ्यो।
जस्तो सुटिङको अब गीतहरू हामीले हेऱ्यौँ होइन, कैयौँ गीतहरू हिउँसँग चाहिँ जोडिएका रहेछन् होइन, कैयौँ चाहिँ गीतहरू अब चाहिँ नवलपरासी र चितवनभन्दा बाहिर पनि का दृश्यहरू हामी देख्छौँ। कहाँ कहाँ पुग्नुभयो तपाईँहरू?
हामी यो गीतको लागि चाहिँ लुम्बिनी गयौँ, त्यसपछि दामन अनि धोबादी।
धोबादी भने माडी? ए, नवलपुरको?
नवलपुरको। अनि त्यसपछि चितवन भइहाल्यो हाम्रो।
सौरा।
सौरा त्यति।
ए, वास्तवमा अब हामीले हेर्ने चाहिँ पर्दामा हेर्ने कलाकारहरू फिल्म हेर्दाखेरि जे देख्छौँ, आज प्रत्यक्ष रूपमा तपाईँ आफैले चाहिँ त्यो चाहिँ काम गर्दै गर्दाखेरि कतिको फरक रहेछ रियलमा र रिलमा? यसो चाहिँ आफ्नो सहभागिता जनाउँदै गर्दाखेरि तपाईँले चाहिँ त्यो खेल्नुभन्दा अगाडि पक्कै पनि एक खालको चाहिँ मनमा लागेको होला, यस्तो चाहिँ हुन्छ भनेर चाहिँ पछि तपाईँले खेलिसकेपछि महसुस गर्नुभयो, कतिको फरक रहेछ साँच्चीकै पर्दामा पुगिसकेपछि?
फरक त धेरै छ। अब मलाई एक्टिङको बारेमा त्यति थाहा थिएन। अब सरहरूले सिलेक्ट गरिसकेपछि वर्कसप राख्नुभयो, त्यसपछि अलिअलि थाहा भयो। गर्दै जाँदा गर्दै जाँदा, सुटिङ गर्दै जाँदा अलिअलि थाहा भयो, त्यस्तै।
ए, तपाईँ त साँच्चै रङ फिल्म त खेल्नुभन्दा अगाडि एउटा सेलेक्टेड भएर पुग्नु भएको हो नि होइन?
अडिसन दिएर पुगेको।
कतिजना हुनुहुन्थ्यो अडिसन दिन?
हामी अडिसन दिँदा 4-5 जना थियो।
ए, नायिकाकै रोलमा चाहिँ अडिसन दिनलाई 4-5 जना हुनुहुन्थ्यो? ए, त्यसपछि अब मैले अघि सोधिहालेँ कतिको अप्ठ्यारो हुँदो रहेछ होइन, अलिकता लेडिज त्यही पनि थारू समुदायको घरभन्दा बाहिर निस्किन उत्तिकै गाह्रो, त्यो सँगसँगै अब पहिलोपटक तपाईँको अनुभव होइन, डायलग बोल्न पनि उत्तिकै कण्ठ गर्नुपर्ने उत्तिकै समस्या, अलिकति त्यो अनुभव तपाईँले दुःख गरेको अनुभवलाई प्रष्ट रूपमा बताइदिनुहोस् त।
प्रष्ट रूपमा भन्दाखेरि चाहिँ दुःख त धेरै भएको थियो। डाइलग भन्दा नि भन्न नआउने, कसरी भन्ने सरहरूले सिकाइरहनु हुन्थ्यो बेला बेलामा। अनि कहिलेकाहीँ त्यो नहुँदाखेरि गाली गर्नुहुन्थ्यो।
ट्याग खाएको खाइ गर्दाखेरि होइन,
टेक त धेरै खायो। त्यस्तै गाह्रो त धेरै गाह्रो भयो।
अनि त्यस्तो सुटिङको क्रममा चाहिँ जाँदाखेरि कहिलेकाहीँ अलिकति बढी नै अप्ठ्यारो हुने, मध्यरातसम्म पनि सुटिङ गरेको त्यस्तो अनुभव भयो?
त्यस्तो भयो दुई तिन सिनमा। त्यस्तो एउटा सिन थियो हाम्रो, दिउँसोदेखि राति 1 बजेसम्म सुटिङ गरेको थियो। त्यही।
रातिसम्म खट्नु पऱ्यो है। अनि जस्तो सृष्टि अलिकता रङ फिल्म अब दर्शकहरूले 20 गतेदेखि नै हलहरूमा हेर्न पाउँदै हुनुहुन्छ होइन, तपाईँले जब फिल्म खेलिसकेपछि तपाईँको चाहिँ गीतहरू सार्वजनिक हुन थाले होइन, गाउँघरमा तपाईँको आफन्त छरछिमेकमा साथीभाइहरूले पनि के के भन्न थाले?
के के भन्न थाले? सबैले राम्रो छ भन्दै भन्दै थिए। त्यो सपोर्ट गर्छन् गाउँको सबै मान्छेले, राम्रो छ राम्रो गर भन्नुहुन्छ सबैले।
आफन्तले चाहिँ के भन्नुभयो, घर परिवार बुवा आमाले?
अब के भन्नुहुन्छ, त्यही राम्रो राम्रो छ भन्नुभयो, राम्रो गर त्यस्तै।
सपोर्ट चाहिँ परिवारको तर्फबाट पनि छ।
सपोर्ट चाहिँ छ।
अनि सृष्टिलाई के अरे सृष्टि भन्छु के भन्छ तपाईँलाई चाहिँ खोज्दै होइन चलचित्रकर्मीहरू चाहिँ तपाईँको घरसम्म पुगे कि तपाईँ आफै चाहिँ अडिसन हुँदैछ है भनेर चाहिँ तपाईँले सूचनाको आधारमा कसरी पुग्नुभयो त्यहाँसम्म?
अडिसन हुँदैछ भन्दा हाम्रो एउटा दाइ हुनुहुन्छ फोटोग्राफर, उहाँले चाहिँ भन्नुभएको थियो, मेसेज गर्नुभएको थियो अडिसन हुँदैछ तिमी जाऊ अडिसन देऊ भन्नुभयो। अनि अडिसन दिएँ, सेलेक्ट भएँ।
ए, अनि जस्तो अब रङ फिल्म चाहिँ दर्शकले हलसम्मै पुगेर चाहिँ किन हेर्न पर्ने रहेछ खास दर्शकले चाहिँ, त्योबाट चाहिँ प्राप्त चाहिँ शिक्षा हुन त अघि तपाईँले छोटकरीमा भनिसक्नु भएको छ होइन, यद्यपि चाहिँ रङ फिल्म हलमै पुगेर चाहिँ हेर्नुपर्ने कारण के रहेछ खास चाहिँ दर्शकहरूलाई अलिकति बताइदिनुहोस्, प्रश्न पारिदिनु।
रङ मुभी चाहिँ त हलमा गएर हेर्नै पर्छ उहाँहरूले, दर्शकहरूले, किनकि यसमा अहिलेको हाम्रो अहिलेको जेनेरेसनको कहानी छ, स्टोरी छ, हाम्रो समाजमा भएको देखावटी एकता अनि त्यो थारू समाजमा हुने जग्गा जमिनहरूको झगडा अनि राजनीति अनि घरको ड्रामाहरू सबै देखाइएको छ। त्यसबाट पक्कै पनि दर्शकहरूले शिक्षा पाउनुहुन्छ।
भनेपछि यो फिल्ममा दर्शकहरूले एक त सचेत हुने मौका पाए, त्यो सँगसँगै अर्को चाहिँ इन्टरटेन पनि पाउने भए, मनोरञ्जन पनि पाउने भए होइन। अनि गीतहरू कतिवटा छन् यसमा तपाईँलाई थाहा छ?
यसमा गीतहरू 3-4वटा छ।
है। तपाईँको त्यो ट्रेलरमा हामीले हेर्थ्यौँ होइन, ट्रेलरमा चाहिँ हेर्दाखेरि एक खालको बडो दोधारमा पारेर तपाईँलाई चाहिँ घरिघरि चाहिँ रुने खालका दृश्यहरू हामीले देख्छौँ। यो रुन चाहिँ कतिको गाह्रो हुँदो रहेछ वास्तवमा बनावटी रुवाई चाहिँ?
रुन त्यति गाह्रो छैन। यदि तपाईँको जीवनमा केही त्यस्तो नराम्रो घटना छ भने त्यसलाई सम्झेर रुए नि हुन्छ, एकदम झन् नेचुरल देखिन्छ। त्यही
तपाईँलाई चाहिँ खासै गाह्रो भएन?
त्यति गाह्रो भएन।
ए, भनेपछि हामीले यो बुझौँ तपाईँको चाहिँ केही घटना सम्झिनुभयो अनि रुनुभयो होइन?
त्यस्तो सबैको जीवनमा हुन्छ केही न केही।
भनेपछि हामीले बुझ्यौँ तपाईँको जीवनमा पनि केही न केही त्यस्ता चाहिँ रुवाउने खालका घटनाहरू छन् होइन, कथाहरू छन्।
छ। छ, सबैको जीवनमा हुन्छ।
अब एकैछिन यो रङ फिल्मको चर्चा परिचर्चाभन्दा अलिकति बाहिर जाउँ। तपाईँलाई यो क्षेत्रमा चाहिँ अलिकता मोडलिङको दुनियाँमा, यो सिनेमा क्षेत्रमा, कलाकारिता क्षेत्रमा खास चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो? खास
यसमा इन्ट्रेस्ट चाहिँ मलाई पहिल्यैदेखि थियो, सानैदेखि। अब टिभीहरूमा हेर्दा हिरो हिरोइनलाई हेर्दाखेरि आफू नि त्यस्तै ठुलो मान्छे हुन पाएँ जस्तो लाग्थ्यो। अनि म चाहिँ कलेज पढ्दाखेरि दिदीले पेजेन्टको फर्म भरिदिनु भयो, पेजेन्टमा गएँ। त्यसपछि झन् मोडलिङको इन्ट्रेस्ट हुन थाल्यो। त्यसपछि त्यो पेजेन्ट सकेपछि मिस्टर मिस थारूमा गएँ। त्यसपछि अनि यो मुभीमा खेल्न।
मिस्टर एन्ड मिस थारूमा पनि सहभागिता जनाउनु भयो होइन, कस्तो रह्यो त्यो बसाइ?
एकदमै राम्रो थियो एक्सपिरियन्स।
के उपलब्धि के भयो?
मैले चाहिँ मिस पेसवाको अवार्ड पाएँ।
ए, त्यो चाहिँ उपाधि सँगसँगै अन्य चाहिँ अब विभिन्न खालका क्षमता अभिवृद्धिका चाहिँ तालिमहरूमा सहभागिता जनाउनु भयो होला होइन?
हजुर।
एक हिसाबमा त्यसले कुनै प्लेटफर्म दियो
त्यसले प्लेटफर्म त्यसले गर्दा नै यो मुभीमा आएको हो। त्यही हो।
भनेपछि उपलब्धि राम्रै छ त्यसमा सहभागिता जनाइसकेपछि होइन। अलिकति मैले चाहिँ यो दुनियाँमा तपाईँलाई चाहिँ मान्छेले अनेक खालका चाहिँ परिभाषा लगाउँछन्, अनेक खालका तर्कहरू गर्छन् होइन। सिनेमा क्षेत्रमा, यो मोडलिङ क्षेत्रमा गयो भने साँच्चीकै मान्छेहरू चाहिँ एक खालको नक्कल पार्ने नक्कलीहरू हुन्छन् भनेर चाहिँ समाजले अझै पनि ती खालका चाहिँ आरोप लगाउने चाहिँ गरेको तितो यथार्थ हाम्रो सामु अझै छ होइन। यो बिचमा अलिकता अब तपाईँलाई चाहिँ समस्या पार्ने, सृष्टिलाई असर गर्ने खालका चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू यता कता सुन्न पर्यो कहिले?
नक्कली मतलब कस्तो?
अलिकता बढी नै तामझाम देखाउने, अलिकता बढी चाहिँ नक्कल पार्ने, यो क्षेत्रमा लाग्नेहरू चाहिँ को क्यारेक्टर त्यति ठिक हुँदैन भन्ने खालका चाहिँ हाम्रो सोसाइटीमा, हाम्रो नेपाली समुदायमा छ अझै पनि।
खै त्यस्तो त मलाई थाहा भएन, म त त्यस्तो नक्कली मतलब के हुन्छ खोज्नु त्यस्तो थाहा भएन।
भनेपछि अब म फेरि पनि तपाईँलाई चाहिँ रङ फिल्मतिरै लैजान्छु।
हजुर।
रङ फिल्म नवलपरासीकै सेरोफेरोमा अधिकांश सिनहरू टुङ्गिएका छन्। त्यो कथा चाहिँ थारू समुदायसँगै जोडिएको भएर थारू समुदायकै बस्तीहरू त्यहाँ मात्रै भएर त्यहाँ केन्द्रित गरिया हो कि अलिकता चाहिँ कथाले नवलपरासीलाई नै मागेको थियो खास?
त्यो त खै थाहा भएन।
जे भने डाइरेक्टरहरूले होइन, जहाँ लोकेसन चुज गरे त्यहीँ पुग्नु भयो।
उहाँहरूले त्यही हो।
अलिकता सम्झना छ कुनै एउटा चाहिँ डाइलेगहरू अलिकता त्यो बोल्दाखेरि तपाईँलाई त्यहाँ अलिकता त्यो, ताकि अब 20 गते फिल्म हलबाट निस्किने दर्शकहरूले पनि त्यो डाइलेग अलिकता चाहिँ कन्सेप्टमा, मानसिकतामा अलिकता चाहिँ छाप बनाएर छोड्ने खालको त्यस्तो केही सम्झना छ?
डायलगहरू त त्यति याद छैन।
अझै सम्झिनुहोस् कुनै यस्तो यो डाइलेगले चाहिँ मेरो दर्शकले चाहिँ अलिकता मन पराउँछन् बढी, जस्तै यास फिल्ममा मर्तुकियाको होइन गरेर चाहिँ एक खालको छाप थियो उसको होइन, त्यस्तो चाहिँ कुनै त्यस्तो डाइलेग तपाईँलाई चाहिँ यो रङ फिल्ममा यो डाइलेगले मेरो कला क्षेत्रलाई निखारमा ल्याउँछ अर्थात् यसले चाहिँ मलाई अझै परिचित बनाउँछ भन्ने त्यस्तो छ कि?
त्यस्तो कोही डायलग त याद भएन त्यति।
अबको चाहिँ फ्युचर होइन, भविष्य अब चाहिँ कसरी अगाडि बढ्छ अबका दिनहरू?
अबको दिनहरू त खै हेरौँ, केही न केही त भइहाल्छ।
होइन, भए पनि तपाईँले चाहिँ म अब यसरी अगाडि बढ्छु, यो चाहिँ कारणले म अगाडि बढ्छु, मेरो एम, मेरो प्लान, मेरो योजनाहरू यो छ भन्ने त्यस्तो त होला नि त केही।
त्यस्तो प्लान त केही छैन। अब फ्युचरमा जे हुँदै जान्छ अब हेरौँ के हुन्छ।
तर फ्युचर आफैले बनाउने हो नि होइन।
आफूले बनाउने हो।
जस्तो अब यही के भन्छ फिल्म क्षेत्रमै स्थापित हुने लक्ष्य छ कि अब एउटा दुईवटा चाहिँ मा खेल्ने, म्युजिक भिडियोमा एउटा दुईवटामा खेल्ने, त्यसपछि थुप्रै कलाकारहरू हराएका चाहिँ इतिहासहरू थुप्रै छ नि हाम्रो चाहिँ नेपाली जगतमा होइन? कतै अब सृष्टिलाई पनि भोलि चाहिँ एउटा रङ फिल्ममा देखिसकेपछि दर्शकले फेरि खोज्न चाहिँ फेसबुक सर्च गर्नुपर्ने त नहोला कि भन्न चाहिँ सकिने आधारहरू छैन। के भन्नुहुन्छ तपाईँले?
खोइ अब यही फिल्म क्षेत्रमा राम्रो भयो भने यसमै लाग्छु म। अब त्यस्तै भएन भने त पढाइ नै कन्टिन्यू गर्छु।
पढाइ सँगसँगै यसलाई पनि त लिएर जान सकिन्छ नि होइन?
तर यसमै राम्रो भएर गऱ्यो भने यसमै लाग्छु।
अब यसमा देख्नु भएको छ भविष्य?
भविष्य त देखेको छु, राम्रै हुन्छ होला जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ मान्छेहरू हिँड्दा हिँड्दै के भन्छ गन्तव्यविहीन, के यात्राविहीन, कहाँ पुग्छु कोसँग भेट्छु भन्ने नै अनुमान हुँदैन। मान्छेहरू त्यत्तिकै बिना चाहिँ योजना अनि हिँड्न थाल्छन् गन्तव्यमा चाहिँ कहाँ हो मेरो गन्तव्यसम्म चाहिँ उसको ठेगान हुँदैन। त्यसपछि बिच बाटोमा अल्झिन्छन् मान्छेहरू, बिच बाटोमा हराउँछन् मान्छेहरू। अनि यो क्षेत्रमा पनि एउटा गन्तव्य पहिलाउँदै गरेको यात्रामा निस्किएको सृष्टिलाई चाहिँ भोलि गन्तव्यविहीन अवस्थामा भेट्ने हो कि भन्ने खालको तपाईँको समर्थकहरू, तपाईँको शुभचिन्तकहरूले त्यो खालका चाहिँ अनुमान गर्न थालेको छ। के भन्नुहुन्छ नि यसमा चाहिँ?
त्यस्तो त हुँदैन जस्तो लाग्छ। अब यो मुभी खेलिसकेपछि अब म्युजिक भिडियोहरूको अफर नि आइरहेछ, त्यसमा खेल्दै गर्छु। अब हेरौँ अगाडि के हुन्छ, कस्तो कस्तो अफरहरू आउँछ।
सकेसम्म चाहिँ बिच बाटोमै हराउन्न भन्ने चाहिँ चाहना चाहिँ छ नि होइन? त्यसो चाहिँ अब यो रङ फिल्म पछि पनि मागहरू तपाईँले अहिले पनि भनिसक्नु भएको छ, म्युजिक भिडियोहरूको अफर आइरहेछ होइन? अरू चाहिँ कसरी दिनहरू बितिरहेछ यसो आज?
अरू दिनहरू त यतिकै बितिरहेछ प्रमोसनमै।
प्रमोसनमा व्यस्त हुनुहुन्छ है। अनि तपाईँसँगै चाहिँ अन्य कलाकारहरू पनि हामीले देख्यौँ ट्रेलरहरूमा होइन? उहाँहरूले तपाईँको चाहिँ काम, अब तपाईँको आफ्नै चाहिँ त्यो फिल्मको निर्देशकहरू, त्यो फिल्ममा काम गर्ने साथीहरूले तपाईँको कामलाई चाहिँ के भन्नुभयो?
कामलाई त खोइ
कहिलेकाहीँ काम गर्दै गर्दाखेरि कसैको प्रशंसा हुने, कतिपय गाली खाने, कतिपय चाहिँ होइन चाहिँ त्यस्ता खालका चाहिँ मनमुटाव भएर सिर्जना भएर पनि कैयौँ फिल्महरू टुङ्गिएका हुन्छन्। ती खालका अनुभवहरू आयो कि आएन?
त्यस्तो मनमुटाव त आएन, कहिलेकाहीँ गाली त खाइन्थ्यो अनि कहिलेकाहीँ राम्रो नै गरिन्थ्यो।
कहिलेकाहीँ स्याबासी नै पाइयो,
गाली नै खायो।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन? अब यो रङ फिल्मका चाहिँ अलिकता गीतको बारेमा अलिकता बताइदिनुहोस् न। तपाईँले चाहिँ अभिनय गरेका गीतहरूको बारेमा अलिकता दर्शकहरूलाई चाहिँ बताइदिनुहोस्।
गीतको बारेमा के भन्नु,
गीतमा चाहिँ अब जस्तो सुटिङ गर्दाखेरिको अलिकता अनुभव सुनाइदिनु। त्यो गीत चाहिँ सार्वजनिक भइसकेपछि तपाईँका चाहिँ साथीहरूले गरेका रेस्पोन्स प्रतिक्रियाहरूको बारेमा भनिदिनुहोस्।
गीतको रेस्पोन्स भन्नुपर्दा गीत युट्युबमा छोडिसकेपछि मैले कमेन्टहरू सबै हेरेको थिएँ अनि त्यसमा ठिक ठिकै थियो कमेन्ट। गीतको भिएफएक्स चाहिँ भएन, एडिटिङ चाहिँ भएन, त्यो त्यस्तो त्यस्तो चाहिँ धेरै आइरहेको थियो कमेन्टहरू। अनि अरू साथीहरूको गाउँघरमा भन्दाखेरि त राम्रै छ भन्थ्यो।
त्यसले चाहिँ केही उत्साह पनि थप्यो। अब 20 गतेका लागि दर्शकहरूलाई तपाईँले चाहिँ निम्तो दिनुहोस्। अब
यही कार्तिक 20 गते हाम्रो फिल्म रिलिज हुँदैछ टाढीको हलमा, सबैले हेर्नुहोला अनि आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।
दर्शकहरू, यिनै कुराकानी सँगसँगै अहिलेका लागि मेरो प्राइम टेलिभिजनको यो निर्धारित समय सकिएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो रङ फिल्मकी नायिका सृष्टी चौधरी। उहाँसँग गरिएको कुराकानी सँगसँगै उहाँलाई विशेष धन्यवाद र यतिन्जेल हाम्रो टेलिभिजन, हाम्रो चाहिँ च्यानल हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
र मलाई क्यामेरामा सहयोग गर्नुहुने सिमोन र सञ्जयलाई धन्यवाद। म छुट्टिन्छु। नमस्कार।